नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज ग्लोबल आइएमई क्यापिटलले यही असार 22 गतेदेखि ग्लोबल आइएमई समुन्नत योजना 2 म्युचुअल फन्ड निष्कासन गर्ने भएको छ। यसले कति किता म्युचुअल फन्डहरू जारी गर्दैछ र यसको अवधि कति लामो रहेको छ, यसले बिक्री प्रबन्धकमा कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। ग्लोबल आइएमई क्यापिटल लिमिटेडले असार 22 गतेदेखि सामूहिक लगानी कोष ग्लोबल आइएमई समुन्नत योजना 2 को इकाइ सार्वजनिक निष्कासनमा ल्याउने भएको छ। क्यापिटलले प्रति इकाइ रु 10 को अङ्कित दरमा 1 अर्ब 20 करोड रुपियाँ बराबरको 12 करोड इकाइ बिक्रीमा ल्याउन लागेको हो। ग्लोबल आइएमई फन्ड म्युचुअल फन्डले अन्तर्गत सञ्चालन हुने यो योजना 10 वर्षे बन्दमुखी प्रकृतिको योजना हो। निष्कासन गरिने कुल 12 करोड इकाइको 15% इकाइमध्ये 1.5% अर्थात् 18 लाख योजना व्यवस्थापक ग्लोबल आइएमई क्यापिटललाई र 13.50% अर्थात् 1 करोड 62 लाख इकाइ बीज पुँजीको रूपमा राखी बाँकी रहेको 10 करोड 20 लाख इकाइ सर्वसाधारणका लागि बिक्री गर्न लागेको हो। उक्त योजना न्यूनतम 100 देखि 1 करोड 20 लाख इकाइसम्म आवेदन दिन पाउने व्यवस्था गरिएको छ। योजनाको इकाइमा असार 25 गते आवेदन दिन सकिने र उक्त समयमा सबै इकाइ बिक्री नभएको खण्डमा साउन 4 गतेसम्म आवेदन खुला रहने क्यापिटलले जनाएको छ। योजनाको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरेको छ। उक्त योजनाको इकाइमा लगानीकर्ताले भने धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। यसका साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर पनि सियासपा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। म्युचुअल फन्ड निष्कासनका लागि गरिएको क्रेडिट रेटिङ संस्था इक्रा नेपालले कोष प्रबन्धकलाई ICRA NP score rating A- प्रदान गरेको छ। यसले योजना व्यवस्थापकलाई इन्फोमेटिक्स क्रेडिट रेटिङले पनि IRN AMC quality 3+ rating प्रदान गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।